सहित यति बेला र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यति बेला मुकुमुङलुङ जहाँ ताप्लेजुङमा मुकुमुङलुङमा चाहिँ नि केबल कार बनाउनु हुँदैन भनेर यति बेला चाहिँ ब्यानर सहित यति बेला र्याली सहित यहाँ बनाउनु हुँदैन भन्ने पक्षधरहरू यति बेला आइपुग्नु भएको छ।
यो ट्राफिक कहाँको बन्द गर्नु, गाडी हान्नुपर्छ है गाडी।
आदिवासी एकता जिन्दाबाद, आदिवासी एकता जिन्दाबाद, आदिवासी एकता जिन्दाबाद। आदिवासी माथिको ज्यादती बन्द गर, आदिवासीको अस्तित्व मास्न पाइँदैन।
र ब्यानरमा लेखिएको छ दर्शक महानुभाव, लिम्बू याक्थुङहरूको साझा सामाजिक संस्था किराँत याक्थुङ चुम्लुङ धरानको चुम्लुङ हिम भवनबाट चाहिँ मिति 2081 फागुन 4 गते मध्यरातमा अनाधिकृत रूपमा चाहिँ प्रहरी प्रशासन प्रवेश गरी राज्य आतंक मचाएको विरोध शान्तिपूर्ण र्याली भनेर लेखिएको छ दर्शक महानुभाव।
सांस्कृतिक अधिकार संरक्षण गर, सांस्कृतिक अधिकार संरक्षण गर, प्रहरी ज्यादती बन्द
अत्यन्तै लामो यति बेला
सांस्कृतिक
र्याली आइराखेको छ।
सांस्कृतिक बन्दी रिहाई गर, आदिवासी एकता जिन्दाबाद, आदिवासी एकता जिन्दाबाद, आदिवासी माथिको ज्यादती बन्द गर, आदिवासी माथिको ज्यादती बन्द गर, आदिवासीको अस्तित्व मास्न पाइँदैन, आदिवासीको अस्तित्व मास्न पाइँदैन, चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ, सांस्कृतिक बन्दी रिहाई गर, सांस्कृतिक बन्दी रिहाई गर, चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ, राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, मुकुमलुङ बचाउन एक हो, मुकुमलुङ बचाउन एक हो, सांस्कृतिक बन्दी रिहाई गर, सांस्कृतिक बन्दी रिहाई गर, सांस्कृतिक अधिकार संरक्षण गर, सांस्कृतिक अधिकार संरक्षण गर, प्रहरी ज्यादती बन्द गर, सांस्कृतिक बन्दी रिहाई गर, सांस्कृतिक बन्दी रिहाई गर, सांस्कृतिक बन्दी रिहाई गर, सांस्कृतिक बन्दी रिहाई गर, आदिवासी एकता जिन्दाबाद, आदिवासी एकता जिन्दाबाद, आदिवासी माथिको ज्यादती बन्द गर, आदिवासी माथिको ज्यादती बन्द गर, आदिवासीको अस्तित्व मास्न पाइँदैन। आदिवासी एकता जिन्दाबाद, आदिवासी एकता जिन्दाबाद, आदिवासी माथिको ज्यादती बन्द गर, आदिवासीको अस्तित्व मास्न पाइँदैन, चुम्लुङ हिममाथिको ज्यादती मान्दैनौँ, राज्य आतंक बन्द गर।
यस चुम्लुङको समन्वयमा यस शान्तिपूर्ण सद्भाव र्यालीमा उपस्थित हुनुभएका सम्पूर्ण चुम्लुङ कर्मी महानुभावहरू, विभिन्न लिम्बुवानजन्य राजनीतिक दलका नेता गणहरू, पत्रकार मित्रहरू, गृह प्रशासनका प्रहरी साथीहरू, अब हामी कोण सभा गर्न गइरहेका छौँ र यस कोण सभा सञ्चालनको निम्ति लिम्बू विद्यार्थी मञ्चका भाइ मदन गुरुङज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
आदरणीय उपस्थित महानुभावहरू, आदरणीय उपस्थित जनसमुदायहरू, शान्तिपूर्ण तरिकाले अब हाम्रो कोण सभा सम्पन्न सुरुवात हुन लागेको यहाँहरूलाई म जानकारी गराउँदै यस इस्तीफा आदिवासी एकता जिन्दाबाद। आदिवासीहरूमाथिको ज्यादती बन्द गर। आदिवासीहरूमाथिको ज्यादती बन्द गर। आदिवासीको अस्तित्व मेट्न पाइँदैन। आदिवासीहरूको अस्तित्व मेट्न पाइँदैन। चुम्लुङ हिममाथिको ज्यादती मान्दैन। चुम्लुङ हिममाथिको ज्यादती मान्दैन। राज्य आतंक बन्द गर। राज्य आतंक बन्द गर। मुकुमलुङ बचाउन हामी एक हौँ। मुकुमलुङ बचाउन हामी एक हौँ। आदिवासीहरूको सांस्कृतिक अधिकार संरक्षण गर। आदिवासीहरूको सांस्कृतिक अधिकार संरक्षण गर। रिहाई गर। सांस्कृतिक बन्दीहरूलाई रिहाई गर। धन्यवाद। अब भने कोण सभालाई पक्कै पनि छौँ, यो मैले तपाईँलाई पूर्व उद्घोष गरिसकेको हुनाले यतिखेर यस कार्यक्रमका नगर अध्यक्ष श्री तीर्थराज मादेम्बाज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गरेर
दिनमा सम्पूर्ण आदिवासी लगायत लिम्बुवानका नेताहरू र हाम्रा सङ्घ संस्थाका चुम्लुङका अनि आदिवासीका र सम्पूर्ण दलका नेताहरूमा सम्पूर्णलाई welcome छ, स्वागत छ र सम्पूर्णलाई हार्दिक अभिवादन टक्राएँ। यो किराँत याक्थुङ चुम्लुङ धरानको चुम्लुङ अध्यक्ष धरान सुनसरीको नाताले तीर्थराज मादेम्बाको र चुम्लुङको तर्फबाट सेवा। यो अहिले भइरहेको जति पनि लिम्बुवानमा घटिरहेको घटनाहरू सबै यो निरङ्कुश तानाशाह नीतिले गर्दा अहिले हामी यसरी हरेक स्वर रोड सडक सडकमा राति सुत्दाखेरि पनि आतंकित भएर सुत्नुपर्ने बाध्यता भएको छ। त्यो हामीले बुझ्ने कि नबुझ्ने? हेर्नुहोस्, तपाईँ हामीले बाँच्ने अधिकार र बोल्ने अधिकार छ कि छैन लोकतन्त्रमा? छ भने पुलिस ज्याजती एपीएफले आफ्नो अधिकार आफ्नो धार्मिक स्थल संरक्षण गर्दै गर्दा गोली हान्ने, छातीमा गोली हान्ने कसले अधिकार दियो? त्यसो भएको हुनाले त्यस्तै गरे। अनि पुलिसको छत्र छायामा लुकेर थोरै झोले बनाउँदाहरू तिनीहरूले पछाडिबाट खुकुरी हान्ने, तिनीहरूले कारवाही नहुने। अनि हाम्रो मान्छेहरूले त्यो मन परी बोल्दै गर्दा आइज ताप्लेजुङमा तँलाई म गोली हान्छु, तँलाई खुकुरी हान्छु भन्दै गरेर मोसो बाल्दाखेरि हाम्रो मान्छे जेलमा हाल्ने को यो निरङ्कुश तानाशाह नीति? त्यसो भए याद गर्नु, यो सरकार याद गर्नु, यो सरकार कति दिन टिक्छ कति दिन जाग्छ हाम्रो पनि देख्यौँ, हामीले पनि देख्नेछौँ, हेर्नेछौँ। जनताले पनि त्यसलाई निर्क्यौल गर्दै होला। त्यसो भएको हुनाले एकात्मक राज्य सत्ता होसियार। हामीले के भनेका थियौँ? जातीय आफ्नो संस्था आफ्नो ठाउँमा बसेर आफ्नै किसिमले चलिरहँदाखेरि अति नै विभेदित तरिकाले रातारात अनि व्यक्तिको नाक हेरेर जेलमा कोस्ने को सरकार हो यो? यो सरकार हो कि यो निरङ्कुश तानाशाह नीति हो? हिजो इराकमा भएको घटना थाहा होला यो सरकारलाई। सद्दाम हुसेनलाई कसरी झुन्ड्याइयो? उसकै जनताले गोली हान्थ्यो, उसकै जनताले मार्थ्यो, ल अन्त्यमा गएर झुन्ड्याइयो। त्यो स्थिति आउला यो देशमा। त्यसो भएको हुनाले मैले थोरै मात्रै बोल्न चाहेँ। किराँत याक्थुङ चुम्लुङ है, मुखुम्लुङको केसमा आफ्नो अस्तित्व पहिचान अनि मेरो थाथलो सबै धार्मिकहरूले मान्ने मुखुम्लुङलाई संरक्षण गरौँ, नेचुरल पोजिसन जस्ताको तस्तै राख। अहिलेको संसारमा जति पनि विदेशबाट आउने पर्यटकहरू चाहिँ नेचुरल चिज हेर्न माग्छ। के त्यो केबल कार नदेखेको र उनले संसारमा केबल कार चढेर हिँडेको मान्छेहरू छन्। त्यसो भएको हुनाले natural what is Pathibhara, what is Mukkumlung भनेर हेर्न आउँछ। त्यो राखिदिनु पर्यो जस्ता तस्तै। हामीले के भनेको छौँ? सबैले मान्ने हो, सबैको अधिकार छ, जानुपर्छ। तर सर फेदिदेखि डोरी टाङ्दै मजाले आनन्द साथ माथि डाँडामा पुग्दा कस्तो मजा आउँछ। त्यो हामीले खोजेको, त्यो हामीले खोजेको। हामीले केही गर्न चाहेको त्यति राख। फेदीसम्म तिमीले विकास गर, जेसुकै बनाइदेऊ, फेदीसम्म बाटो बनाइदेऊ, के अरे रेलै कुदाइदेऊ, होइन तिमीले जेसुकै लगाइदेऊ, तर यहीँ धरानमा आएर माथि भेडेटारसम्म लगाइदेऊ भनेको थियो चन्द्र ढकाललाई, होइन? धरानमा लगाइदेऊ न, तिम्रो लाखौँ लाख पैसा उठ्छ। धरानको भानुचोकदेखि माथि लगाइदेऊ न भेडेटार, तिम्रो लाखौँ लाख पैसा उठ्छ। त्यसो भएको हुनाले हामीले भनेका छौँ, हामीले विरोध गरेका छौँ, तिम्रो आइएमई ब्याङ्क अब सुक्दैछ चाँडै, हामीले बन्द गरिसक्यौँ, धेरैजनाले पैसा निकालिसक्यो। चन्द्र ढकाल, तिमीले पैसा तिम्रो बाउबाजेको वीरताको सम्पत्ति हो, यही देशले लुटेर तिमीले ल्याएको सम्पत्ति हो। त्यसो भएको हुनाले याद गर्नु चन्द्र ढकाल, एउटा चन्द्र ढकालको पैसामा लागेर सिङ्गो सरकार गोली बारुद बन्दुक जनताको छातीमा हान्छ भने यो सरकार कति साह्रो तुच्छ होला, कति साह्रो गिरेको होला, कति साह्रो असक्षम होला, कति साह्रो असभ्य होला, तपाईँले तुलना गर्नुहोस्। जनता सामु म आज भानुचोकमा बोल्दैछु, यहीँबाट म यो सरकारलाई च्यालेन्ज दिन चाहन्छु। हामीले आदिवासी जनजाति, हामी आफ्नो संरक्षण, आफ्नो भूमि, आफ्नो चासक मनाउने अधिकारमा पनि राति राति सिटी फुक्ने प्रहरी दमन मुर्दाबाद। त्यसैले प्रहरी दमन छ यहाँ धेरै नै। तपाईँहरू ख्याल गर्नुहोस्, तपाईँहरूको जागिर हो थाहा छ, तर माथिबाट हुकुम दियो भने हामी पनि जागिर खाएर आएको मान्छे हो। 18 वर्ष ब्रिटिसको के अरे बन्दुक पड्काएर हिँडेको मान्छे, संसारमा हामी लडाइँ गरेको मान्छे हो। हामीले चिनेको छ यहाँ नेपाल सरकारले। तपाईँले जुनसुकै वेपन, जुनसुकै ट्याक्टिक्स लागू गर्नुहोस्, हामीलाई थाहा छ, हामीलाई ज्ञान छ। मानव अधिकार हनन गर्नुको लागि गोली तेर्साउनु पाइँदैन, बन्दुक तेर्साउनु पाइँदैन, बन्दुकको नाल घोप्टो पारेर हिँड्नुपर्छ। तपाईँहरू सिधै छातीमा ताकेर हान्ने, त्यसले बन्दुक बोकेको थियो, त्यसले खुकुरी बोकेको थियो, किन हान्यो? यस्तो खालको नलायक सरकार हामीलाई चाहिँदैन। त्यसो भएको हुनाले हाम्रो आदिवासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हामीले मिलेर बस्ने, हामीले अहिलेसम्म गरेर खाएका थियौँ, यो सरकारको केही पनि उपलब्धि थिएन, ट्याक्स तिरिरहेका छौँ, तर उल्टो हामीलाई छातीमा गोली हान्ने, यस्तो खालको नीति हामी चाहँदैन। र विशेष गरेर यो आजको र्याली चुम्लुङमा चाहिँ राति 12-1 बजे मध्यरातमा चाहिँ पुलिस इन्सपेक्टर दुईजना सहित उसको जवानहरूसँग बन्दुक बोकेर कोठा कोठामा कोठा हुन गएको छ। यो कति ज्यादती हो? यसको विरुद्धमा हो। यो खालको प्रहरी ज्यादती, दमन शोषण हामी चाहँदैनौँ। लोकतन्त्र हो, मान्छेले बोल्ने अधिकार छ, नाच्ने अधिकार छ, गाउने अधिकार छ, किन रातारात यसरी अर्काको संस्थाभित्र पसिन्छ? त्यसको विरुद्धमा आज हो। त्यसो भन्दै सम्पूर्ण जति पनि आज सम्मिलित हुनुहुने प्रहरी प्रशासन लगायत हाम्रा मिडिया कर्मीहरू र जात जातिबाट आउनुहुने र विशेष गरेर।
कानुन लाग्यो अरे साथीहरू, आदरणीय उपस्थित महानुभावहरू, सुमन चेम्जोङलाई उपद्रव गरेको उपद्रव ऐन अन्तर्गत मुद्दा चलाइएको छ अरे। ए प्रशासनलाई म यही प्रश्न गर्न चाहन्छु, उपद्रव ऐन लाग्दाखेरि खुकुरी चलाउने खुकुरी नचाउने माथि त तपाईँ बेलुका बसेर पार्टी मचाउनुहुन्छ तयार, पार्टी मचाउने, खुकुरी प्रहार गर्ने, दिन दहाडै नाङ्गो खुकुरी नचाउनेसँग बेलुका बसेर पार्टी मचाउने, पार्टी खाने अनि सामान्य नागरिकलाई आर्टिफिसियल एउटा कपोकल्पित आधारहीन तरिकाले पक्राउ गरेर उपद्रव गरेको बहानामा मुद्दा चलानी गरेर कस्टडीमा राख्ने। त सिर्जना बेगाज्यूले सामाजिक सद्भाव भट्काउनु भयो रे, सामाजिक सद्भाव भत्काउनु भयो अरे। आदरणीय उपस्थित महानुभावहरू, वर्दीको भरमा मध्यरातमा किराँत याक्थुङ चुम्लुङको ढोका ढकढकाएर गुन्डागर्दी गर्दा सामाजिक सद्भाव भड्किएन, यो हामी प्रश्न गर्न चाहन्छौँ। वर्दी लगाएर गुन्डागर्दी गर्न बन्द गर्नुहोस्।
यो आग्रह म राज्यलाई हामी गर्न चाहन्छौँ र यसै क्रममा अध्यक्ष सुभाष चन्द्र हुक्पा चोङबाङज्यूलाई आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुनेहरूलाई आतंकित तुल्याउनु भयो, त्यसको विरोध स्वरूप हामीले आज यो चाहिँ शान्तिपूर्ण विरोध र्यालीका साथमा जुन यो कोण सभा आयोजना गरिरहेका छौँ र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण जातीय सङ्घ संस्थाका नेतागण र यो कार्यक्रमको नेतृत्व गर्ने किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्ष, नगर अध्यक्षज्यू र यहाँ विभिन्न पहिचानवादी दलहरूबाट उपस्थित हुनुभएका नेताजीहरू गम्भीर मोडमा आएको हामीले महसुस गरेका छौँ। विशेष गरेर अहिले हामी लिम्बू समुदायहरू हामीले हाम्रा विभिन्न सांस्कृतिक अधिकारको निम्ति लड्दा, हामीले हाम्रो मुन्धुमी स्थलहरूको सुरक्षाको निम्ति चाहिँ लडिरहँदा, आवाज उठाइरहँदा, हामीले हाम्रो प्राकृतिक सम्पदाहरूलाई जोगाउनको निम्ति बोलिरहँदा हामीलाई राज्यले बर्बरतापूर्वक चाहिँ व्यवहार गरिरहेको तपाईँहरू सबैले देखिरहनु भएको छ। हिजो मुकुमलङलाई चाहिँ उसको महत्त्व नघट्ने गरेर त्यसको धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व, पुरातात्विक महत्त्व, पर्यटकीय वातावरणीय हिसाबले त्यसको सबै महत्त्वहरू विनाश हुने गरेर केबल कार नबनाउनु पर्छ भनेर आन्दोलन गर्ने हाम्रो साथीहरूलाई सरकारले त्यो एउटा प्रहरीहरूले चाहिँ सशस्त्र प्रहरीहरूले जुन तरिकाले गोली ठोकेर उहाँहरू अहिले पनि घाइते अवस्थामा हस्पिटलमा उपचाररत हुनुहुन्छ, यो पीडा हामीले भोगिरहेका छौँ। त्यस मानेमा हामी अहिले पूर्वमा बसोबास गर्ने हामी लिम्बूहरू निकै जोखिममा भएको हामीले महसुस गरिरहेका छौँ। तर राज्य सत्तालाई हामी भन्न चाहन्छौँ, हामी हाम्रो सास रहन्जेलसम्म र यो धरतीमा एकजना लिम्बू भइन्जेलसम्म हामी हाम्रो हक अधिकारको लागि लडिरहनेछौँ। हामीले नाजायज कुरा गरेका छैनौँ। नेपालको संविधानले यो राज्यलाई त्यस्ता धार्मिक, पर्यटकीय र सांस्कृतिक महत्त्वका क्षेत्रहरूलाई संरक्षण गर भनेर अहिलेका सरकारलाई संविधानले उनीहरूलाई चाहिँ निर्देशन गरेको छ। तर त्यही निर्देशन पालना गर्नुको साटो त्यही संविधानको विपक्ष हुने गरेर उहाँहरूले त्यस्ता चाहिँ सांस्कृतिक धार्मिक सम्पदाहरू विनाश गर्ने कार्य उहाँहरूबाट गरिरहेको छ। एकजना व्यापारीलाई सघाउनको लागि पुरा राज्य सरकार, राज्य सत्ता नै लागेको तपाईँ हामीलाई यो दिनमा जति जस्तो उज्यालो देखिन्छ त्यत्तिकै छर्लङ्ग छ। हामी भन्न चाहन्छौँ त्यो मुकुमलुङ कुनै हिसाबमा त्यो मुकुमलुङको त्यसको धार्मिक, सांस्कृतिक र वातावरणीय महत्त्व घट्न दिने छैनौँ। त्यो क्षेत्रमा हामी कुनै पनि हालतमा हामी केबल कार बनाउन दिँदैनछौँ। यो तपाईँहरू मिडिया मार्फत हामी यो कुरा सबैले सुनुन्, यो राज्य सत्ताले सुनोस्, चन्द्र ढकालले सुनोस्। फेरि पनि म यहाँहरूलाई मैले तपाईँहरूको मिडिया मार्फत जानकारी गराउन चाहेँ। अर्को कुरा के छ भन्दाखेरि जस्तो त्यो एउटा मुकुमलुङ बचाउ अभियानकै क्रममा एउटा धरानमा अति सामान्य घटना घटेको छ, अति सामान्य घटना घटेको छ। एउटा पदम चेन्जी भन्ने व्यक्तिलाई आन्दोलनकारीहरूले मोसो दलेको घटनालाई लिएर त्यस घटनामा संलग्नहरू किराँत याक्थुङ चुम्लुङको भवनमा लुकेको आशंकाको भरमा वारेन्ट पेपर छैन, पक्राउ पुर्जी छैन, उहाँहरू को को हुन् पहिचान भएको छैन, तर त्यति नभई नै किराँत याक्थुङ चुम्लुङको भवनमा पसेर जुन त्यो किराँत याक्थुङ चुम्लुङलाई धरानको प्रहरी प्रशासनले अपवित्र बनाएको छ, त्यो चुम्लुङको इज्जत ढालेको छ, त्यो चुम्लुङको शिर ढालेको छ, यसको हामी घोर भर्सना र विरोध गर्छौँ र हामी खबरदारी गर्छौँ। आइन्दा उपाय आजको दिनदेखि किराँत याक्थुङ चुम्लुङ मात्रै होइन, यहाँ धरानमा धेरै जातीय संस्थाहरूको आफ्नो सामुदायिक भवनहरू छ। त्यस्ता भवनहरूमा प्रवेश गर्नुभन्दा पहिला 10 पल्ट सोचेर मात्रै त्यहाँ कदम राख्नु हुन हामी अनुरोध गर्दछौँ, यो चेतावनी दिन्छौँ। यदि तपाईँहरूले यस्तो कार्य पुनः दोहोऱ्याउनु भयो भने तपाईँको इलाका प्रहरी कार्यालयले हामीलाई अटाउँदैन, हामी स्वतः गिरफ्तारी दिन्छौँ, जेल भराउ अभियानमा जान्छौँ, तपाईँहरूको ज्यादती सहेर बस्दैनौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र अन्तमा जति पनि नेपाल आदिवासी जनजाति महासङ्घको चाहिँ अगुवाईमा हाम्रो महासङ्घमा आबद्ध सबै जातीय सङ्घ संस्थाहरूको आज उल्लेख्य मात्रामा उपस्थिति भएको छ। उहाँहरू सबैलाई महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
आफ्नो सान्दर्भिक भनाइका लागि नेपाल आदिवासी जनजाति महासंघ धरान नगर समन्वय समितिका अध्यक्ष हजारौं हजार ती लाली गुराँसहरू काट्दा, राष्ट्रिय फुल काट्दाखेरि विधिको शासन कहाँ गयो हामी सोध्न चाहन्छौँ। प्रशासनलाई, राज्यलाई हामी सोध्न चाहन्छौँ। वास्तवमै राज्य।